मचाएर के रबिलाई सिद्ध्याउन खोजेको? रबि सिद्धिन्छ भन्ठाने छ, सिद्धिने पालो तपाईँहरूको हो, त्यसैले होसियार हुनुहोस्।
उहाँलाई त हेर्नुहोस् त, चार चारवटा यसलाई कसरी हेर्नुभएको छ म्याम तपाईँले?
रबिलाई सिद्ध्याउँछु भन्दा भन्दै तपाईँहरू सिद्ध्याउनु होला। प्रहरी हाम्रो साथी भन्ने एउटा जुन नारा लगाइएको थियो, साथी हुनुपर्थ्यो। प्रहरी प्रशासनबाट यस्तो ज्यादती देखेर चाहिँ साह्रै नै चित्त दुख्यो। एउटा प्रहरी प्रशासनले अदालतमा लगेर कुनै पनि हात हतियारसहित जान पनि पाइँदैन थियो र तँ भन्न पाइँदैन।
हजुर हजुर,
जोसुकै होस्, सानो होस् या ठुलो होस्, उहाँ त एकचोटि गृहमन्त्री, दुई दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री, अहिले पनि सांसद हुन् नै यथावत हुनुहुन्छ। यस्तो व्यक्तिलाई त र मम गरेर यतिसम्म गरिन्छ भने हामी सर्वसाधारणले के न्याय पाउने त? अब हामी न्याय खोज्न कहाँ जाने? सबभन्दा पहिला क्वेसन चाहिँ सरकारलाई यो,
सरकारले जस्तै उहाँको अहिले जुन पनि आइरहेको अवस्था छ, रबि लामिछानेको श्रीमतीको खातामा चाहिँ, निकिता पौडेलको खातामा चाहिँ 40 लाख रुपियाँ पैसा पनि रबि लामिछानेले दिएका छन् भनिरहेको छ।
किन आफ्नो स्वास्नीलाई पैसा दिन नपाउने हो? उनी बिजनेसम्यान होइन? लोग्नेको पैसा स्वास्नीको बैंकमा नै आउँछ, स्वास्नीको पैसा लोग्नेको बैंकमा नै जान्छ। यसमा कसैले पनि कुरा गर्नु पर्दैन। एकैचोटि 40 लाख दिएको होइन नि त, यत्रो दिनसम्म कसैले 50,000, कसैले बिजनेसम्यानमा त आइरहेको हुन्छ पैसा, त्यसलाई लिएर अन्याय बनाएर 40 लाख र 50 लाखको गरेर फन्डा मचाएर के रबिलाई सिद्ध्याउन खोजेको? रबि सिद्धिन्छ भन्ठाने छ, सिद्धिने पालो तपाईँहरूको हो, त्यसैले होसियार हुनुहोस्।
उहाँलाई त हेर्नुहोस् त, चार चारवटा मुद्दा लागिरहेको छ, सङ्गठित अपराध, लन्ड्री, त्यसपछि आएर धेरै कुराहरू लागिरहेको छ, हुन्डीको पनि लागिरहेको छ, सहकारी ठगीको कुरा आइरहेको छ।
रबिलाई सिद्ध्याउँछु भन्दा भन्दै तपाईँहरू सिद्ध्याउनु होला। मुद्दा त जति लाग्न सकिन्छ। उहाँहरूलाई कतिवटा मुद्दा छ त, उहाँहरूको मुद्दाको चाहिँ छानबिन नहुने, रबिको मात्रै छानबिन किन? ठिक छ, नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन र कसैले ठग्न पाउँदैन नेपाली जनता। नेपाली जनताले ठग्नेलाई यदि रबि लामिछाने ठगेको छ भने 10 वर्ष जेल हाल्नुपर्छ। तर यी भ्रष्ट नेताहरूले ठगेको पैसाको चाहिँ किन खोज्नु हुँदैन त?
तर रबि लामिछाने चाहिँ रबि लामिछानेसँगै तपाईँले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनेको थियो, रबि लामिछानेसँगै 51 जनाको 50 जनाको नाम मुछिएको छ भनेको जेलमाको निम्ति चाहिँ मुछिएको अवस्था छ भनेको छ।
मुछिएको छ। हजुर
यहाँ त लगभग 88 अर्बको कुरा छ, 88 अर्बमा 65 करोडको कुरा आएको छ, गोर्खा मिडिया नेटवर्कमा गएको छ।
हजुर, कुरा छ। हजुर
65 करोडको लागि धेरै व्यक्तिहरू यहाँ मुछिएको अवस्था छ, तर रबि लामिछानेले मात्रै कति लगभग 1 अर्ब 51 करोडको चाहिँ बिगो दाबी गरेको अवस्था छ।
हजुर,
अनि अरू रकमको लागि चाहिँ के गर्ने म्याम?
हो, मलाई चित्त नबुझेको सबै ल ठगी रहेछ, उसलाई थुनिरहेको छ, ठिक छ, अझ 10 वर्ष जेल हालिदिनुहोस् नेपाली जनताको पैसा खायो भने। यदि अरूले चाहिँ किन लगेर छानबिन हुँदैन, किन सोधपुछ हुँदैन, किन लगेर हिरासतमा राखिँदैन? हाम्रो क्वेसनै यही हो, सबैलाई लगेर छानबिन गर, हिरासतमा राख, पुष्टि भए जेल चलान गर, पुष्टि नभएदेखि छोडिदेऊ। तर अरूलाई छुने नहुने, आफ्नो पार्टीको कार्यकर्तालाई चाहिँ सपक्क छोपेर राख्ने।
जस्तै
रबि मात्रै एउटा देशमा केही गर्छु भनेर आएको युवाको मात्रै किन पटक्कै मुन्टो निमठिन्छ भने यसको विरुद्धमा हामी युवा जागेका हौँ। त्यही पनि रबि मात्रै पात्र मात्रै हो। हामीले त हरेक भ्रष्टाचारीलाई जसले पैसा खान्छ, सहकारी पीडितको बिचरा मकै पोल्ने बसेको बच्चा च्यापेर मकै पोल्दै गर्मीमा बसेर राखेको पैसा सुलभ तरिकाले देऊ सहकारी पीडितलाई। रबिलाई थुनेर पैसा आएको छ त?
तर यहाँनिर कुरा हेरौँ न, 66 करोडको कुरा मात्र आएको छ, 66 करोडले 88 अर्बको ऋण तिर्न सकिन्छ होला त? ऋण तिर्छु भनेर सरकार लागिरहेको अवस्था छ। रबिलाई यदि जेलमा पुऱ्यायो भने चाहिँ सरकारी पीडितले न्याय पाउँछन् भनिरहेको छ।
ल ल रबिलाई त्यसमै जेल हालिदेऊ, म त 10 वर्ष जेल हाल रबिलाई। यदि सहकारी पीडितले सबैले पैसा पाउँछन् भने रबिलाई जेल हाल, हामी चुप्पो लाएर भोलिदेखि नै हामी आन्दोलन पनि गर्दैनौँ। कुनै रबिको लागि त हामीले गरेकै होइन, देशको लागि गरेको, किनभने भ्रष्ट नेतालाई पनि छानबिन गर भनेर दबाब दिनलाई गरेको हो भनेदेखि रबिलाई 10 वर्ष हालिदेऊ, सहकारी पीडितलाई पैसा देऊ, मेरो आशय यही छ।
तर सहकारी पीडितलाई त यहाँनिर दिइरहेको अवस्था छैन। सहकारी पीडितलाई त यहाँनिर के गरेको छन् भने सहकारी पीडितलाई चाहिँ एउटा नाम लिइरहेको छ, सहकारी पीडितलाई चाहिँ यस्तो यस्तो गर्नुपर्छ, सहकारी पीडितलाई चाहिँ हामीले न्याय दिनुपर्छ, सहकारी पीडितले चाहिँ न्याय पाउनुपर्छ भनेर लागिरहेका छन्।
हजुर हजुर,
तर यहाँनिर आफ्ना व्यक्तिहरूलाई चाहिँ मुद्दा दायरा गर्दैनन्।
सहकारी पीडितलाई यहाँ नौनी खुवाएर आफू घिउमा डुबिरहेछन्, आफ्नो मान्छेलाई बचाएर सहकारी पीडितलाई उचालेर बिचरा सहकारी पीडितहरू नि अब बुझिसक्नुभयो, रबिलाई जेल हालेर हामीले केही पाएका छैनौँ। अब यी नेताहरूलाई जेल हाल्नु पर्यो भने सहकारी पीडितहरू पनि आइसकेका छन् र दुई चारवटा झोले झाम्टे मासु भातमा बिकेकाहरूले आएर रासोपाले आन्दोलन गरेको, रासोपा रबिको लागि यत्रो आन्दोलन गरेको भने जुन झोले झ्याम्टे यिनीहरूले नै परिचालित गरेका व्यक्ति हो। रासोपाबाट त्यस्ता नराम्रा कार्य कुनै पनि भएको छैन।
जस्तै हेर्नु न, अहिलेका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। रमेश लेखकले केही समय अगाडि चाहिँ उहाँले के भन्नुभएको थियो भने रबि जब गृहमन्त्रीमा हुनुहुन्थ्यो त्यो बेलामा के हेरेर बसेको, गृहमन्त्री हुँदाखेरि चाहिँ जीबी राईले ल्याउन नसक्ने भनेर भनिरहेको अवस्था छ।
हजुर हजुर,
तर एक वर्ष भइसक्यो अहिलेसम्म जीबी राईले ल्याउन सकेको छैन।
हाँसो नि लाग्छ, अब त लाज पनि लाग्न थालिसक्यो। यो कुरा सुन्दा सुन्दा त अब त लाज पनि लाग्न थाल्छ। यही टेबुल ठट्टाएर जीबी राई कहाँ छ गृहमन्त्री लिएर भनेर भन्ने मान्छे अहिले आफ्नै हातमा डाडु पन्याउँछ। कसको के लाटोको पापा हेरेर बस्नुभयो त उहाँहरू? अहिले किन ल्याउन सक्नु भएन? उहाँहरूले नै संरक्षण गरेर राख्नु भएको छ, अनि कहाँबाट जीबी राई पठाइन्छ त?
मुख्य नायक त रवि लामिछाने भनिरहेका छन् त जीबी राईले लुकाउनको निम्ति।
ल रवि लामिछाने मुख्य नायक भने अहिले रवि लामिछाने जेल छ, जीबी राईसँग सम्पर्क भएको छ त? अहिले सत्तामा को छ? सत्तामा बस्नेले खोजेर लिएर आउन हो। ल जीबी राईले होइन, रवि नै यसको प्रमुख नायक भन्यो भने रविलाई 10 वर्ष जेल हाल्छौँ। किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैले छैन। मैले बारम्बार भनिरहेको छु, हामी नेपालीलाई लुट्नेलाई 10 वर्ष होइन 20 वर्ष जन्म कैदै हाल्नुपर्छ।
तर रवि लामिछानेको त केही पनि कसुर छैन भनिरहेको छ। हेर्नुहोस् त, 8-8 पल्ट त तपाईँको मुद्दा अझसम्म पेश गर्नै सकेका छैनन्।
अब भय पेश गर्ने त हो नि, यहाँ फसाउन खोजिएको, फसाउन कताबाट मिल्छ भनेर ल मागेको छ, मागेको ल।
4 दिन मागिरहेको छ, 5 दिन मागिरहेको छ, 10 दिन मागिरहेको छ, अनि 8औं पटक हेर्नु त मुद्दा थपिरहेको अवस्था छ। तर यहाँनिर के गरेको छ भने अहिले प्रपञ्च यस्तो रचिरहेको छ भने यो चाहिँ के छ, कास्की जिल्ला प्रहरी को मात्रै हो यो। त्यसपछि त्यहाँबाट निक्लिने साथै चाहिँ यदि त्यहाँबाट सफाइ पायो भने फेरि चितवनले समाउँछ भनेर चाहिँ यो पुरा रवि लामिछाने चाहिँ 84सम्म चाहिँ घुमाइरहने अवस्था छ भन्ने भनिरहेको छन् फेरि।
म त अझ सरकारलाई के भन्छु, 76 जिल्ला घुमाइदेऊ रविलाई। जुन 2084 मिसन 84 को लक्ष्य लिएको छ नि रविले, यो मिसन 84 सार्थक हुन्छ। 76 जिल्लामा डुलाइदियो, जो 5वटा जिल्लामा जुन जुन ठाउँमा डुलायो रविमय जिल्ला भएको छ, अब 76 जिल्लामा गरिदियो रविमय जिल्ला हुन्छ, घन्टीले बहुमत लिएर आउँछ, घन्टीको सरकार बन्छ।
तर यहाँनिर हेर्नुहोस् त, जस्तै केही समय अगाडि लीला बल्लभ अधिकारी हुनुहुन्छ, जसले जापानमा व्यक्तिहरू लिएर जानुभयो, जापानको उसबाटै डिपोर्ट गरेर आउनुभयो।
अनि के गर्नुहुन्छ उहाँहरू? उहाँहरूलाई मुद्दा लाग्दैन, उहाँहरूको आफ्नो पार्टीको भयो नि त,
तर उहाँलाई त हेर्नु त सरकारले के अरे अदालतमा गएको, अदालतले त रिडै लिन मानेन।
मानेन, किनभने आफ्नो पार्टीको हुन्छ।
हेर्नु त,
यहाँ त नि पैसा भयो भने सबै थोक हुन्छ, पैसा छ छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने जुन उखान छ नि।
भनेपछि अदालत पनि बिकाउ हो, अदालतमा पनि सरकारको के हाबी भएको हो यो?
अब यदि अदालत बिकाउ छैन भने रविले न्याय पाउँछन्, यदि बिकाउ छ भने रविले न्याय पाउँछन्। किनभने प्रमाण बिना नै यसरी हल्लाइरहन पाइँदैन एउटा व्यक्तिलाई। उहाँहरूले हल्लाउँदा हल्लाउँदा बाघलाई थुनेर स्याल हुन्छ र भने जुन रविजीले भन्नुभएको छ नि, रविलाई थुनेर स्याल हुने होइन, सिंह बनेर आउनुहुन्छ। त्यसपछि सिंहले वनको राजा सिंह जस्तै नेपालको राजा रवि भएपछि अनि उहाँहरूले के गर्नुहुन्छ?
तर रविलाई त स्टन्टबाजी भनिरहेका छन् त, स्टन्टबाज हुन् यिनी स्टन्टबाज गर्न र जनताको मनोबलसँग खेल्नको निम्ति, जनताको मनसँग र जनताको इमोसनसँग खेल्नको निम्ति चाहिँ नम्बर 1 नेता, झुटो नेता भनिरहेका छन् त। फेरि उहाँलाई
ल रवि झुटो नै हो, स्टन्टबाजी पनि हो, ल ठिक छ। उहाँहरू के त, उहाँहरूले यहाँ पानी रेल चलाउनु भएको छ, उहाँहरूले यहाँ के विकास गर्नुभयो त? यहाँ हामी त अब यहाँ
ग्यास आइरहेको छ भन्नु भएको छ, हेर्नु त, सुँगुर ग्यास आइरहेको छ भनिरहेको छ त, इलेक्ट्रिसिटी हो नि त फेरि त।
खै त पाइप घर घरमा पाइप लाइन आइरहेछ ग्यासको। अब हामी ट्रेन, अब हुँदा हुँदै हामी चाइनामा त अब भैँसी व्यापार गर्ने हो, कसैले भैँसी लिएर आयो उपहार, अब हामीले भैँसीको मासु गर्ने व्यापार गर्ने हो। वाउ, हाम्रो नेपालले कति प्रगति गरे, यही हो प्रगति। स्टन्टबाजी गर्नेले भइदिए भए आज कहाँबाट कहाँ पुगिसक्थ्यो। तर
हेर्नुहोस् कति राम्रो प्रगति गरिरहेका छन्। 1.5 अर्बको त तपाईँको ट्विन टावर खोलिरहेको अवस्था छ फेरि यहाँ।
यो प्रगति हो।
प्रगति त हो नि त नेपालको लागि त्यत्रो टावर, बुर्ज खलिफा रे त्यो त, बुर्ज खलिफा।
सबभन्दा पहिला नेपालीको पेट भर्न सिकाउनुहोस्, पहिला पेट भर्न। गाँस बास कबास भएपछि मात्रै हामीलाई भ्यू टावरको आवश्यक हो। भात खान पाएको छैन, यस्तो जाडोमा मान्छेहरू वृद्धहरू बाटोमा बसेर एउटा केही ओढ्न पाएको छैन, यस्तोमा चाहिँ कुनै मतलब छैन। भ्यू टावरको उद्घाटन गरेर भ्यू टावर हाम्रो रगत पसिनाको पैसाले हामीलाई भ्यू टावर होइन, हाम्रो पेटको सवाल छ। हामीलाई पहिलाबाट खान बस्न र गाँस बास कबासको व्यवस्था गरिदिनुहोस्, हामीलाई भ्यू टावरको अहिले आवश्यक छैन। जब भ्यू टावरको आवश्यकता हुन्छ त्यो बेला बनाउने हो, अहिले कुनै पनि उपलब्धि होइन यो, म चाहिँ उपलब्धि ठान्दिनँ।
जस्तै सहकारीकै कुरा गरिरहँदाखेरि सहकारी के सम्माननीय प्रधानमन्त्रीले चाहिँ जो आफ्नै गृह क्षेत्रमा जाँदाखेरि चाहिँ सहकारी लुटिया जस्तो देश चलाउन सजिलो छ र भनेर पनि कसै कसैलाई टार्गेट गर्नुभयो। यसलाई कसरी लिनुहुन्छ?
जनता लुट्या जस्तो सरकार चलाउन नि सजिलो छ र जनतालाई कति लुट्या छन् त उनीहरूले? अहिले भ्रष्टाचारको मुद्दा कति छ सबैलाई, सबैको एक एक छानबिन गर्ने हो भने नि हाम्रो नेताहरूमा बालेन बाहेक कोही पनि शुद्ध छैन, बालेन बाहेक सबैले छानबिन गर्ने हो भने।
त्यो तेरा मक्सी कुरा गर्नुहोस्। हेर्नु त,
तर आफ्नै पार्टी, आफ्नै कार्यकर्ता, आफ्नै झोले जाम्टे सबैले उहाँहरू बचाउनलाई लागि पर्नु भएको छ र कोही पनि हुँदैन, खालि रवि मात्रै मुसिएको छ। त्यसैले गर्दा नि अब भोलि रवि निस्केर के रवि जहिले पनि जेलमै बस्छ त जेलमै सडिन्छ, 10 वर्ष हाल्नु होला, त्यसपछि के गर्नुहुन्छ त उहाँहरूले?
उहाँहरूलाई त भनिरहेको छन् पासपोर्टको अझै पनि उहाँको विचाराधीन मुद्दा छ, उसको त सकाउने हो, उसलाई त चार चारवटा मुद्दा लागिरहेको छ।
ठिक छ,
सम्पत्ति शुद्धिकरणमा चाहिँ उसको अकुत अपुत सम्पत्ति चाहिँ रवि लामिछानेको खातामा छ भनिरहेको छ, 27 करोड 28 करोड 30 करोड रवि लामिछानेको खातामा छ भनिरहेको छ। त फेरि
त्यति भएदेखि 65 करोड रविलाई तिर्न भोलि लगाउँछौँ हामी। ल त्यति खातामा छ भनेर प्रमाणित गरिदिनुहोस्, रविलाई जुन सहकारी पीडितको पैसा हामी भोलि तिर्न लगाइन्छौँ। र होइन भनेदेखि के गर्नुहुन्छ? उहाँहरूले पनि त्यसको जवाफ दिनु पर्यो। सहकारी पीडितले रविलाई थुनेर पैसा पाएको छ त? छैन नि त। रविमय देश हुँदैछ, होस गर्नुहोस्।
देश भनेपछि रविमय हुँदैछ, तर उहाँलाई सिद्ध्याउन लागिरहेका छन् त।
हुन्छ।
यहाँनिर त भित्तैमा पुग्ने गरेर हानिरहेको अवस्था छ।
एउटा रविलाई सिद्ध्यायो भने नि 200वटा रवि फेरि जन्मिन्छन्। एउटा रवि सिद्धियालाई 200वटा रवि जन्मेर आउँदैछन्, होस गर्नुहोस्।
जस्तै रवि लामिछानेको कुरा गर्दा हेर्नु त उहाँलाई अहिले यस्तो राज्य नै लागेर खेदिरहेको अवस्था छ, राज्यले पुरै खेदिरहेको अवस्था छ।
हजुर,
यसलाई कसरी हेर्नुभएको छ, हेर्नुहुन्छ तपाईँ?
एउटा व्यक्तिलाई राज्य नै लाग्छ भने कतिसम्म डरपोक राज्य रहेछ भन्छु म त। डराएको होइन त, नडराएको भएदेखि एउटा रविको पछि लागेर रविकै पुच्छर लागिरहनु पर्ने केही छ र?
डरपोको राज्य
कहिले यता जिल्ला लगेको छ, कहिले उता जिल्ला लगेको छ, कहिले यता जिल्ला लगेको छ। के रविको मनोबल गिराउनलाई? रविको मनोबल गिर्दैन, रविमय जिल्ला भइरहेछ। मैले त अघि नै भनिसकेँ, 76 जिल्ला लग, हिम्मत छ भने।
जस्तो निकिताको जस्तै निकिताको कुरा गर्दाखेरि निकितालाई हिजो मात्रै स्ट्याटस लेख्नु भएको छ होइन, उहाँको चाहिँ जुन बिहानै बुवाले उहाँलाई कल गर्नुभएको, कल गर्नुभएको रे।
हजुर हजुर
जस्तै कान्तिपुरले त्यहाँ समाचार प्रसार एउटा समाचार जब रविलाई म्याथ थपियो, कान्तिपुरले तत्कालै के गर्यो भने त्यहाँनिर पुष्टि गर्नको निम्ति चाहिँ पुरै खेदो खनिरहेको अवस्था छ भनिरहेको छन्।
हजुर, त्यो त खेदो त खन्न परेको नि।
हेर्नु त त्यहाँ।
12 भाइको दर्जा दिनुभएको थियो, जेठो भाइमा पर्नु भयो, त्यसमाथि पनि लगेर जेल राखिदिनु भयो, नराम्रो काम गरे भएर त्यसको प्रतिशोध साट्नलाई नि कान्तिपुरले त खेदो खनिदिनै भयो नि।
तर अब निकिता पौडेलले त स्ट्याटस लेख्नुभयो, स्त्री के अरे मेरो श्रीमान चाहिँ जेलमा भएको अवस्थामा चाहिँ एउटा पुरुषोत्तत्व देखाएको छ, मिडिया ट्रायल गरिएको अवस्था छ।
यसलाई ठुलो कुरा मान्नै पर्दैन, पहिल्यैदेखि खेदो खन्दै आएकै हो।
मेरो श्रीमान चाहिँ जेलमा भएको बेलामा यसरी उहाँलाई चाहिँ बुवाले बिहानै फोन गर्नुभयो अरे, छोरी मलाई अलिकति पैसा चाहियो, तिम्रो खातामा त यति करोड पैसा रहेछ भनेर चाहिँ निकितालाई भन्नुभयो अरे। फेरि निकिताले भनिरहनु भएको छ मलाई 4 करोडको घर दिनेको अझसम्म मैले लोन तिरिरहेको छु भन्नुभएको छ। तर बिहान मात्रै एउटा उहाँकै साथीले चाहिँ उहाँलाई के उहाँको साथीले त 10 लाख रुपियाँ माग्यो भनिरहनु भएको छ होइन, त्यो तपाईँले हेर्नुभयो होला।
10 लाख रुपियाँ माग्यो। हजुर, मैले पनि हेरेँ सामाजिक सञ्जालमा। हजुर हजुर,
भनेपछि यहाँनिर एउटा व्यक्ति जुन अदालतभित्र भएको व्यक्ति, विचाराधीन मुद्दा भइरहेको एउटा गइरहेको व्यक्तिलाई मिडियाले नै अहिले नै दोषी ठहर गरेर चाहिँ यो चाहिँ दोषी नै हो भन्नुको कारण तात्पर्य के होला म्याम?
प्रतिशोध आफू 100% प्रतिशोध साटेको।
प्रतिशोध, सिधै प्रतिशोध हो, कान्तिपुरले सिधै प्रतिशोध राखेको।
रविलाई सिद्ध्याउन पाएदेखि आफूले जे पनि देशमा गर्न पाइन्छ, आफ्नै हातमा डाडु पनि हुन्छ, आफूले देशलाई हाँक्न सक्ने क्षमता हुन्छ भनेर यो प्रतिशोध साटेको। रविले त भण्डाफोर गरेको थियो, कान्तिपुरले गलत गरेको कामलाई औँलो ठड्याएको थियो र कान्तिपुरले नराम्रो काम गरेकोलाई लगेर कैलाश सिरुवालाई लगेर थुनेको यो प्रतिशोध साट्नलाई आज आएर नभएको चेक पनि फलानु चेक दिएको थियो भनेर कास्की प्रहरीबाट पनि यो कुरा लिक भएको भनेर आयो, विज्ञप्ति नै आयो भनेपछि यस्ता यस्ता अफवाह फैलाएर
विज्ञप्ति आयो, हेर्नु आयो। तर यहाँनिर विचाराधीन भएको मुद्दाको चाहिँ कसरी कान्तिपुरले चाहिँ पुग्छ म्याम? कसरी त्यहाँनिर चाहिँ लिक हुन्छ त्यो ऊहरू?
मैले भनिनँ आफ्नै आफ्नै डाडु पन्यौ भएपछि जताडै नै आइपुग्छ नि। लुकाएर आमाले मन परेको र नमन परेको भनेर लुकाइ लुकाइ दिँदैन, त्यस्तै हो, लुकाइ लुकाइ दिएको। यो सबै अफवाह फैलाएर जनतालाई आक्रोशित बनाएर रविको दाममा आएको आन्दोलन बनाएर र आक्रमण बनाउनु खोज्दा, तर कसैले पनि आक्रामक हुँदैन।
तर मिडियाभरि चाहिँ छापास्तै फैलिएको छ कि रवि लामिछाने त सहकारी ठगी नै हो, यसलाई त जेलैमै कुहियाउनु पर्छ, यसलाई त सडाउनै पर्छ भनिरहेको अवस्था छ। फेरि तपाईँ चाहिँ पुरै सपोर्ट गरेर बोलिरहनु भएको छ,
ल सक्नुपर्छ भने सिद्ध्याउनुहोस्, रवि एउटालाई सिद्ध्याउनुहोस्, हामी 200वटा रवि जन्माएर देखाउँछौँ। त्यसपछि के गर्नुहुन्छ? सहकारी पीडितले अहिले रविलाई थुनेर सहकारी पीडितले पैसा पाएको छ। सहकारी पीडित सधैँ ब्यानर बोकेर खै कहिले दिनु कहिले?
दिन्छु भनिरहेको छ नि त। हेर्नु त, दिन्छु भनिरहेको छ। रवि लामिछानेलाई सरकारी यदि रवि लामिछाने चाहिँ सहकारी ठगीमा यदि दोषी भयो भने सहकारी पीडित सबैले पैसा पाउँछन् भनिरहेको छन्। 88 अर्ब हेर्नु, 66 करोड खाएर 88 अर्ब कसरी तिर्छ?
ल ठिक छ, म सरकारलाई यो के आग्रह गरेँ भने रविलाई 10 वर्ष जेल हालिदिनुहोस्, आजबाट नै पुष्टि गरिदिनुहोस्, जेल हालिदिनुहोस्, 10 वर्ष जेल हालिदिनुहोस्।
आज त्यो जेल हाल्ने 10 वर्ष जेल हाल्नुपर्छ।
तर सहकारी पीडितले पैसा पाउनु पर्यो। यदि सहकारी पीडितले पैसा पाएन भने फेरि तपाईँहरू जेल जानुपर्छ। जसरी गगनलाई जब म मेरो सहकारी पीडितको प्रमाणित गर, म राजनीति गर्दिन्छु भन्नुभएको थियो, सुन्नुहोस्।
गगनले थापाले त भनिरहनु भएको छ त, संसदभित्रै रहेर भन्नुभएको हो नि त, मसँग त यहाँनिर फाइल छ, रवि लामिछानेले खाएको फाइल छ भन्दाखेरि अहिले फाइल दिइरहन सकेको छैन।
र तर गगन अहिले कहाँ गएर बस्नुभयो त? त्यस्ता
हेर्नुहोस् त, मुद्दा दायर गर्न सकिरहेको अवस्था छैन अहिले।
बोल्नलाई पैसा लाग्दैन के त? एकदम एकदम हो, बोल्नलाई पैसा लाग्दैन, बोल्नलाई ठुल्ठुलो कुराहरूमा बोल्न पाइन्छ, तर राजनीति छोड्या खै त? कि प्रमाणित गर कि राजनीति छोड।
उहाँले त 74, उहाँको त एउटा भिडियो पनि तपाईँले भन्नुभयो भने त 74मा उहाँले के बोल्नु भएको थियो भने मैले चाहिँ अब मेरो राजनीति भनेको 10 वर्ष हो, भनेपछि उहाँको अब गगन थापाको जम्मा 74 84सम्म सकिन्छ।
हजुर हजुर, 74मा 84मा सिद्धिने भयो। हजुर।
उहाँले के राजनीति छोड्नुहुन्छ त? यहाँनिर के भन्छ नि, म राजनीति छोड्छु, यहाँनिर रवि लामिछानेको त फुल फाइल छ मसँग भन्नु भएको थियो त अनि उहाँले।
आमा आनन्दले घुम्ने कुर्सीमा गरेर जनतालाई लुट्न पाएको मान्छेले कसरी राजनीति छोड्छ? राजनीति छोड्ने भए त अब 60 वर्ष जुन 58 60 भनेर कर्मचारीलाई छुटाएको जस्तो यो बुढा नेताहरूलाई पनि छुटाउने व्यवस्था लिएर आउँछौँ हाम्रो। अब जुन युवाको आउँछ नि शासन, युवाको शासन आएपछि हामी यस्ता यस्ता कुरालाई प्रोत्साहन दिन्छौँ। जब 58 र 60 भयो भने नेता बन्नै पाइँदैन। जागिर खानालाई चाहिँ तेरो दिमागले काम गर्दैन भन्ने नेता चाहिँ 80 वर्षसम्म रियाल चौँदै पनि नेता बन्न पाउने, यो कहाँको शासन हो? यो पनि गर्न पाइँदैन।
तर यहाँनिर यस्तो अवस्था आइरहेको छ नि म्याम, प्रहरीलाई माया गर्ने व्यक्ति, प्रहरीलाई जब तपाईँले के हेर्नुभयो, गृहमन्त्री जब हुनुभयो, महिलाहरू यदि मिन्सहरू भयो भने, महिनावारी भयो भने उहाँहरूलाई चाहिँ केही दिनको लागि चाहिँ रेस्ट चाहिन्छ 4 दिन भन्दाखेरि पनि त्यो पनि प्रहरीको निम्ति बोलेको हो होइन, प्रहरीको निम्ति गरिएको व्यक्ति छ।
एकदम ल हेर्नुहोस् त, एकदमै रेस्ट चार दिनको लागि एकदम हजुर बोलेको हो। हजुर हजुर हजुर।
तर अहिले प्रहरीले नै गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ कसरी हुन्छ हिरासतमै झुन्ड्याएर मार्ने अवस्था देखाइरहेको अवस्था छ।
त्यो त अब प्रहरी पनि नेपाली नै हुन्, हामी पनि नेपाली नै हुन्। प्रहरीहरू पनि दुई चारवटा पार्टीतिर लागेकै होलान्। पार्टीको कुरामा लाग्ने प्रहरीलाई नि भोलि गएर उहाँहरूको सरकार ढलेपछि के गर्नुहुन्छ त? त्यो पनि उहाँहरूले क्वेसन, उहाँहरूले चाहिँ त्यो पनि सम्झिनु पर्छ।
आज बुहारीको पालो भोलि सासूको पालो भनिरहेको छ त।
त्यो त अवश्य आउँछ। सासु हुने बुहारी हुने मान्छे सासु अवश्य हुन्छन्, किनभने छोरा पाएकी छिन्। अब देशले छोरा पाइसकेको छ। आजै एउटा छोरालाई सिद्ध्याए पनि 200वटा छोरा हामी पाउने आमा जिउँदैछौँ। त्यसैले गर्दा सम्हालिनुहोस्।
तर अहिले त हेर्नु त नेताहरूले त अब के गरेका छन् भने दुई तिहाईको सरकार आएको छ होइन, चिन जाने कि अब इन्डिया जाने भनेर कुरा आइरहेको अवस्था छ।
हजुर हजुर।
अब रवि लामिछाने त बिचमा चाहिँ एउटा अब खम्बा बनेर बसिरहेको अवस्था थियो। अहिले जुन खम्बालाई चाहिँ ढाल्ने कोसिस गरिरहेको छ, राज्य पुरै लागिरहेको अवस्था छ होइन। 4 दिन 2 दिन 4 दिन 2 दिन 6 दिन 15 दिन 25 दिन गर्दै गर्दै उहाँलाई भित्तैमै पुर्याउने कुरा गरिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम? अब अझ के रवि लामिछाने जेलमा गयो भने, जेलमा सड्यो भने चाहिँ देश बन्छ?
होइन, अब उहाँ एकजना जेलमा जाँदैमा देश बन्छ भनेदेखि, मैले त देश बन्छ भनेदेखि जेल हालिदिनुहोस्, 10 वर्ष हाल्नुहोस्।
हाल्नुहोस् भनेर 10 वर्ष हाल्नुहोस् भन्नु भएको छ है।
र सहकारी पीडितलाई पैसा पाउनुहुन्छ भने 10 वर्ष हालिदिनुहोस्। किनभने हामी नेपालीको लागि केही गर्न आउने मान्छेले 10 वर्ष जेल बस्दिनुहुन्छ उहाँ बरु। तर नेपालीले पैसा पनि पाउनु पर्यो, देशमा विकास हुनु पर्यो। उहाँ जेल बसेर देशले उन्नति पाउँछ भने उहाँ जेल बस्नुहुन्छ।
तर म तपाईँले विकासकै कुरा गर्नुभयो त सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ, म जब यो सत्तामा आइसकेपछि हेर्नुहोस् सेतो टावर खडा भएको छ, त्यसपछि आएर दमकमा हेर्नुहोस् त्यहाँनिर भएको छ भनिरहनु भएको छ, देशमा ठाउँ ठाउँमा तपाईँको इलेक्ट्रिसिटी पुगेको छ, मैले त्यो ग्यास भनेको त त्यो हो भनिरहनु भएको छ।
होइन, बोल्न भनेर उखान टुक्का भने जस्तो देश चलाउन कहाँ छ र?
यसलाई कसरी हेर्नुहुन्छ?
सजिलो भन्नलाई पाइन्छ।
फेरि उहाँले यस्तो पनि भन्नुभएको छ, हेर्नु त जहाजको कुरा गरिरहनु भएको थियो, जहाजको कुरा गर्दा सोद्धाखेरि जहाज आयो भने हामीले के त्यो तपाईँले पत्याउने, जहाज आयो भने त यो तपाईँको घरहरू पनि रहन सक्दैन भनेर भनिरहनु भएको छ।
हामी नेपाली जनतालाई एक पानी जहाज त हामीले अस्ति देखिहाल्यौँ नि असारमा त्यत्रो पानी जहाज बगेर हाम्रा बच्चाहरूले डुङ्गा बनाएर कति पानी जहाजमा खेले नि त। त्यही हो पानी जहाज उहाँहरूको। हास्य व्यङ्गले देश चल्दैन। र जति पानी जहाज चलाउनु भयो देखिहाल्नुभयो कतिजनाले ज्यान गए। यी काठमाडौँ जस्तो ठाउँमा टहरोमा बसेर बचाऊ बचाऊ भन्दा एउटा सरकारमा बस्ने ओहदाको मान्छेले हेलिकप्टरको व्यवस्था गर्न सकेन, किनभने त्यहाँ भिजिबिलिटी पुगेन उहाँहरूलाई, उहाँहरूको आँखा कमजोर भइसक्यो। त्यसैले भन्यो 58 र 60को गर, तिमीहरू बुढा भइसक्यो, अब तिमीहरूको पालो सिद्धियो।
हामी अन्त्यमा छौँ म्याम।
हजुर।
जस्तो रवि लामिछानेको केसलाई हेर्दाखेरि अब आज 2 दिन भइसक्यो, अब 3 दिनपछि उहाँको जुन प्रतिवेदन 600वटा पेजको प्रतिवेदन छ, त्यो अब त्यो 600वटा पेज हेर्नको निम्ति 88 अर्बले के अब 88 अर्ब उठ्ला त? कसरी हेर्नुहुन्छ तपाईँले?
अब रवि लामिछानेबाट त 65 करोडको कुरा आइरहेछ, 88 अर्ब उठ्छ भने रवि लामिछानेलाई 10 वर्ष जेल हाल। रवि लामिछाने जस्तो जसले जे भने पर्सि छुट्नुहुन्छ, हेर्दै जानु होला, फुलमाला लिएर पोखरा जाउँला हामी, छुट्नुहुन्छ।
भनेपछि रवि छुट्ने कन्फर्म हो। हस् म्याम, धन्यवाद।
हस्, जय होस्।